म चाहिँ आमालाई करेन्ट लाग्यो भनेको सुन्छु क्या।
आमालाई काट्नु भन्दा छ उसले छोराले।
अँ।
अनि मारो मारो भन्दा भित्र गएर नि
5:45
अँ।
हामी दुईजनाले गएर हेऱ्यौँ, हेर्दाखेरि मान्छे घोप्टो परेर बा औषधि गर्दा बाँच्छन् कि भनेर गयौँ।
5:45 बजेको थियो।
जाँदाखेरि घोप्टो परिरहेको थियो मान्छे, अलिक कतिखेर गएको रहेछ। हामी यहाँ आइपुग्दाखेरि उसले खुकुरी दाउ लिएर निस्कियो त बाहिर, मारिवरी निस्केका।
त्यसले मारिवरी निस्किसकेको थियो।
मात्र एक छम्मै हानेछ होइन, छम्लङ्गै हानेछ।
अनि छम्मै यतापट्टि यसो पल्टाएर एक छम्मा हानेछ र अर्कोपट्टि अनि यतापट्टि दुईजना लात्तीले टेकेर हाने अरे नानीले नै भने।
ओहो ल एकछिन फर्किनु।
ए घाँटी सुन्नेको अवस्था
नानीहरूको अगाडि नानी चाहिँ छोरीलाई अलिक काटिएछ अलिकति।
ए छोरीको चाहिँ कस्तो ठाउँमा काटेछ त हातमा?
छोरीलाई हातमा कहाँ काट्यो त्यो चाहिँ हामीले याद गर्ने हजुर।
सबैभन्दा ठुली चाहिँ छोरी हो, 5 वर्षकी।
छोरी 5 वर्षकी छोरी, छोरो 12 वर्षको।
त्यो छोरोले छुट्याउने कोसिस गर्यो होला।
छुट्याउनु कोसिसमा नानीलाई तानेर ल्यायो।
भनेपछि त्यो दाउले चाहिँ छम्मै घाँटी होइन, छम्मै।
छम्मै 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 यो झ्यालबाट हेर्नु त खुनको पोखरी छ हजुर।
ओहो छम्मै है। भनेपछि अनि तपाईँहरू चाहिँ केही छिनपछि आउनुभयो
हामी चाहिँ यहाँ मन्दिरमा पूजा गर्दै थियौँ।
मन्दिरबाट, तपाईँहरू आइहाल्नुभयो।
म चाहिँ यता फर्किँदाखेरि काटो काटो मम्मीले काटो काटो भनेपछि हामी कुदेर आउँदाखेरि हामी दुईजना यहाँ कान्छी र म पहिला आयौँ।
ओहो हो, भनेपछि सबैभन्दा यहाँ घटनास्थलमा चाहिँ तपाईँहरू आइपुग्नु भएको।
म र यहाँको बहिनी थियौँ दुईजना।
अब काटेको चाहिँ देख्नु भएन, तर
अनि आमा आइपुग्नु भयो। काटेको देखेन, मारिराखेर बाहिर निस्किँदा चाहिँ देख्यौँ।
काटिसकेपछि प्रत्यक्षदर्शी चाहिँ तपाईँहरू हो।
हो हामी देख्यौँ। देखेपछि हामी सरक आयौँ। यहाँ आएर हामी भित्र गर्दा औषधि गर्दा बाँच्छ कि भनेर भित्र जाँदाखेरि तर मरिरहेको रहेछ, खत्तम खत्तम रक्तमै घोप्टो परेछ छैन।
रक्तमै खुन थियो। ओहो पोखरी
पोखरी छ नि,
पोखरी छ
है। त्यहाँनिर त्यो फोटो मैले पनि फोटो हेरेको, फोटोमा हेर्दाखेरि चाहिँ त्यहाँ कता कोठाभित्र कोठा जस्तो पनि देखिन्थ्यो होइन?
कोठाभित्र,
कोठा हो यही साइडको,
ऊ गोलाइ छ ओछ्यान त यो फुल्का छ होला, यो झ्याल खुल्ला छ।
यही कोठा पुरापट्टि।
तर त्यतिखेर हेऱ्यौँ हामी आउँदाखेरि नानी अँगालो मारेँ मैले दुइटैलाई।
डेन्जर भयो एकदमै खतरा।
अनि उसले चाहिँ यहाँ आएर पोलले टाउको ठोकाएँ, म पनि मर्छु भनेर,
ए यता
म पनि मर्छु
ए
यो पोलमा म पनि मर्छु भनेर म यहाँ ठोकाएँ। तिनपल्ट ठोकाउँदा अरूले छुट्याएर उ त्यहाँ लगेर
त्यहाँबाट हामीले लगेर बाँधेर
राख्यौँ।
यहाँ ठोकाएको के बुढो चाहिँले पनि तारमा ठोकायो केमा रडमा भन्दै
यहाँ ठोकाएको
पुरा बदमासी, जहिले काट्छु भन्ने जहिले काट्छु भन्ने, हिजो चाहिँ काटेरै सक्यो।
कसैले पोलमा भन्दै यहाँतिर
अब
नराम्रो लाग्यो हामीलाई नि, होइन भन्थ्यो अरे त्यसरी।
म पनि मर्छु भनेर चाहिँ ऊ चाहिँ त्यो पोलमा गएको छ होइन त?
ठोक्यो अरे बाङ बाङ तिनपल्ट ठोकाएको उसले आफ्नो टाउका।
म पनि मार्छु भन्दै।
ए
ठोकाएपछि अनि त्यहाँबाट सबैले समातेर लगेर उ त्यो काँचका छेउमा लगेर उभ्यायौँ, समातेर राख्यौँ।
होला कति बजी भएर थियो त्यो काम चाहिँ कति बजी भएको?
हजुर मरेको चाहिँ काटेको त 6 6:30 बजी।
6:30 बजे।
हजुर होइन थियो होला, 6:30 भएको थियो।
ए दिउँसै पो रहेछ त।
हो दिउँसो उज्यालैमा हो।
8 बजी मात्रै सुन्यौँ।
हो र? ए हामीले त यो मान्छे यो लिएर उहाँदेखिको बजार थिए मान्छे, गाडीका गाडी मान्छे उसलाई लगेर लगिहाल्यौँ। अनि यता नानीहरूलाई नानी बिहोस भयो, दुईचोटि बिसो भयो ठुलो नानी। हजुर हजुर आँखाले दिएको।
बेहोस भयो है। अब आफ्नो आँखाले देख्यो नि त होइन आमालाई।
यता बुढीलाई छुट्याएर यसरी कुदाएर ल्यायो बाहिर। आमादेखि मम्मी मै भन्दै आमा नानी मम्मीसँग लटपटिने होइन, लटपटिने।
ओहो कस्तो नमजाने हो, कस्तो कस्तो नमजा क्या हेर्दा।
अनि नानीलाई छोडेर ल्याएर बाहिर निस्केर मम्मी काट्यो काट्यो भनेर यताउति हल्ला गरेको बिचरा आमा।
ल हेर्दा कस्तो मनै बहकिने क्या अब हेर्दा आफ्नो अब
अनि
मुटु नै चुडिने कुरो छ नि हौ बच्चाका छेउमा अब त्यसरी
बच्चा अब त्यसरी बेहोस भयो भन्ने भन्नु बित्तिकै कस्तो क्या, कस्तो नमजा होइन।
हो त,
यस्तो घटनाले चाहिँ
त्यस्तो घटना देखेको थिएन हामीले, यो ठाउँमा देखेकै थिएन। उही नेटमा कता कता हेरिदिन्थ्यौँ
थिएन।
कता कता
मात्रै। हजुर
आज त्यसरी तपाईँहरूले युट्युबतिर हेर्दा हेर्दै नेटतिर हेर्दा
खबरमा मात्रै सुनिन्छ।
हेर्दा हेर्दा यहीँ नै पऱ्यो, आफ्नै आँखाको अगाडि पऱ्यो, आँखाकै अगाडि पऱ्यो।
हेर्दै आज अब आफ्नै आफ्नै गाउँमा पऱ्यो नि त। अब हेर्दा यो घटनाले गर्दाखेरि यहाँको मानिसहरूमा चाहिँ कति असर पऱ्यो नि त होइन।
हजुर
अब यहाँ मसिनो बच्चादेखि लिएर युवाहरूलाई चाहिँ असर पऱ्यो क्या, असर पऱ्यो।
कति असर पर्यो। यी बच्चाहरू बिचरा बेलुका खाना नखाइकन आलस तालस भएर सुतेको, नदेखाएको र पनि
तर यस्तो हुन्छ, अब एउटाले गरेको गल्तीहरू सबैजनासँग नहोस् होइन।
नहोस्, हुन चाहिँ नहोस्।
एउटा व्यक्ति नराम्रो छ भने सबै व्यक्ति नराम्रो हुँदैन। अब जुन व्यक्ति नराम्रो थियो उसैले यस्तो काम गर्यो होइन।
तर यस्तो आँखा अगाडि देखेको थिइनँ हजुर।
अब
आमामा हिजो त नि बाबा यहाँदेखिको खुनको पोखरी बाबा भित्र छैन हेरिसक्नु।
बा
हिजो बिहान मसँग बोलेर मलाई चिया खान दिएको मान्छे, मलाई रातभरि निन्द्रा लाग्यो, खाम लागेन। हिजो व्रत आन्टी मन्दिरमा पूजा गर्न आयौँ, उहाँहरूलाई हस्पिटल लगेको थियो, सासु ससुरालाई हस्पिटल लगेको थियो। अनि उहाँ गएका, अनि मलाई मन्दिरको चाबी जिम्मा दिएको थियो। मैले मन्दिरमा पूजा गरेर आउँथेँ नि आन्टी चिया खान आउनु भने, चिया पनि खाएँ। किन दिएकी मलाई चिया भनेर रुन मन लाग्यो मलाई त रातभरि।
ओहो
हिजो बिहानको कुरो, अस्तिको दिन पनि दिएको बिचरा बोलाइ बोलाइ ल्याएर दिन्थ्यो मान्छे। त्यस्तो उज्याली फर्साइले मान्छे, पेटमा पाप थिएन। तर यो मान्छेको चाहिँ बौलाएर काटिहाल्यो यसले, बरु हात खुट्टा भाँचेर दबाई गर्न लानु पर्थ्यो, किन यसरी काटिहाल्नु, चट्टै पारेर काटेको। यस्तो हरामी मान्छे यो बौला जस्तो मान्छे।
तर कुट्न पनि मिल्दैन, काट्न पनि मिल्दैन, मार्न पनि मिल्दैन होइन।
अब मिलिगयो त मारी त हाल्यो।
जस एउटा राम्रो विचारले त त्यो हो नि त, हामी मानिस भइसकेपछि त।
हो त, हुँदैन थियो नि, हुँदैन थियो। अब त्यसरी गरिहाल्यो ऊ नानीहरूको।
माइतीहरू आउनु भएको छ?
माइती होइन आउनु भएको थिएन, दिदी आउनु भएको थियो बेलुकै।
को को आइपुग्नु भयो? माइतीहरू आइपुग्नु भएको छ?
अहिले?
आउनुहुन्न, आउनुहुन्न, आउनु बेलुका आउनुभएको थियो, दिदी आउनुभएको थियो।
आउनुहुन्न है?
माइती छैनन्, दाजुभाइ छैनन्, जोडी दिदी बहिनी हुन्।
ए ए
दाजुभाइ छैनन्?
छैनन्, छैनन्, जोडी दिदी बहिनी हुन्।
बुवा आमा पनि?
जोडी दिदी बहिनी हुन्। अनि एउटी दिदी उहाँ धुलाबारीमा छन्, मम्मी चाहिँ उहाँ माथि बेलडाङ्गी छन्, बेलडाङ्गी भन्दा नि माथि उसमा हौ।
बुवा पनि
बुवा सानो बाबु आफ्नो बुवा हुनु न, खस्नु भएको छ, खस्नु भएको छ अस्तिको दिन।
ए
हजुर अस्तिको दिन माइत गइवरी नानीको जन्म दर्ता हेरेर आएको, यहाँ छैन म खोज्नु पऱ्यो भनेर गई, खोजीवरी उहाँ राखेर आएँ।
ए यो जुन मरेको बुवा चाहिँ छैन?
छैन,
कहाँ पो माइती?
माइती त उहाँ दमकमा हुनुहुन्छ।
यता दमक हो।
हुन त धुलाबारी हो, धुलाबारीबाट 5-6 वर्ष भयो गएको।
दाजुभाइ कति भाइ हुन्?
खै थाहा छैन, काका पढाउँथ्यो हुनुहुन्छ।
दिदी बहिनी?
दिदी बहिनी जोडी, एक कान्छी ऊ जेठी छिन्, हिजो आएको थिएँ धुलाबारीमा छिन्।
ए जेठी आएको थियो।
सबै कुरा यहाँ जति पनि थाहा भएको कुरा भनेको तपाईँलाई छ
म थियो यहाँ बहिनी थियो,
नजिकैको मान्छेलाई
नजिकैको।
अरू पनि
अलिकति हो।
र यता सुब्बा अङ्कल पनि हुनुहुँदो रहेछ एकजना।
आउनुभयो, अरू पनि आउनुभयो भरे भरे। हजुर हुनुहुन्थ्यो, ऊ पनि पछाडि आइसक्नुभयो।
अब जस्तो पहिलो कुरा नजिकैकोले अलिकति चाल पाइने अनि हल्ला हुन्छ, त्यस्तै त हो नि। अब चाल
नजिक भन्दा नानीहरू चिच्याएर बाहिर निस्केपछि, बुढीलाई तानेर निस्केपछि त म त त्यहाँ थिएँ, कुदेर आइगएँ नि। आएपछि ऊ त्यहाँ कान्छी आयो नि, कान्छी आएपछि भित्र जाँदाखेरि त नानी घोप्टो परिरहेको छ, काटिने चाहिँ ऊ त्यो खुकुरी लिएर यो कुकुर बाटोमा निस्क्यो, हामी यहाँ आइपुग्यौँ घरहरू सरासरी हामीले।
त्यहाँबाट आएर अनि यो पोलमा आएर निधार टाउको ठोक्न थाल्यो।
अनि आएर यो पोलमा आएर डङ्की डङ 3पल्ट निधार फटाउँदाखेरि अनि अरू भाइहरूले खोजेर लगेर उहाँ लगेर।
के उसको त्यो निधार फुट्यो त त्यहाँनिर?
छैन छैन, त्यो छैन
छैन।
फुटेन,
छैन, टुटुलको चाहिँ अलिअलि होला,
ठोका जस्तो गरेको होला कि
नाटक गरेको नि हो।
ठोकाए जस्तो मात्रै हो।
ठोका जस्तो गरेछ नि।
यसो यसो ठोका जस्तो गरेको।
नाटक गर्नु पऱ्यो, बेहोस हुनु पऱ्यो, के गर्नु पऱ्यो होइन?
गाना बनाएको
हान्न त मजाले हाल्यो, पोल त हल्लियो झन्डै,
हान्न चाहिँ हानेकै हो,
ए हल्लियो, मजाले हल्लियो।
मजाले मजाले हल्लियो।
पोल पनि निकै ठुलै छ नि त यो त।
फुट्ने हिसाबले नै हाने हो चाहिँ, तर च्याप्पै समातिहाल्यो।
अथवा हामीले पक्रेको छैन भने फुटो फुट्थ्यो पनि क्या त्यो त।
ए फुटाउँथ्यो
हो
लाग्छौ भने चट्टै छिनाउँदैछ त्यो धारमा।
पक्रेर लगेर बाँधेर उता उता गयो नि त।
त्यस्ता मान्छेले बरु त्यत्रो श्रीमतीलाई काट्ने आँट हुने मान्छेले आफै सेरिनु नि, त्यही दाउले सेरिएर मर्नु किन?
हो
यत्रो बच्चाको किन बिजोग भयो?
छोडे आमाले लिएर
हामीलाई बच्चाको माया लाग्यो, बच्चाको माया।
हो
छोरी त्यत्री मम्मो मम्मो यसरी मम्मो भनेको बिचरा यसरी काटेको छ, काटेको छ।
होइन। अब जीवनभरि पनि त्यो हुर्किँदा नि।
हजुर हजुर
अब आमा त सम्झिरहन्छन्, बाबु त यो 10-12 वर्षमा छोडिहाल्छ, आउँदा पनि माया त हुँदैन नि।
हो त, हो त, अनि
यो अब ज्यान मारा त सरकारले पालेर राख्दैन, आखिर छोडिहाल्छ।
राख्दैन।
फर्केर आउँदा पनि डरै हुन्छ, त्रासै हुन्छ, ज्यान मारा आयो भन्ने हुन्छ।
यस्तो हुन्छ अब त्यो पनि हो। र यस्तो
गाउँमै पनि यो डर हुन्छ यस्तो, किनभने पहाडमा एउटा मान्छेले मान्छे मारेर जेल गयो, 10-12 वर्षमा छोडिदियो, पछाडि आएर केही पऱ्यो भने ठोकिदिए, भएन भने गएर बस्छु भन्छ।
यस्तो फेरि अब त्यो छोराहरूले हेर्दैन नि पछि।
अनि यस्ताको भनेको दिमागै अर्को हुन्छ क्या।
अब त्यो आफ्नो आफ्नो आमालाई उस आफ्नै आँखा अगाडि मारिसकेपछि अब हेर्दैनन् क्या, हेर्छ त होइन, हेर्दैन नि त पछि गएर छोराहरूले त हेर्दैन।
हेर्दैन। हिजो भन्यो नानीले हिजो भने के भन्यो भने म अब अलिक बढौँ, जस्तो मेरो मम्मुलाई काटेको छ त्यस्तै गरी अब तर्पै तर्पै काट्छु र म मारिदिन्छु, म बाउ भन्दिनँ।
ठोकिदिए भएन भने म उता उसको लागि केही पऱ्यो यस्ताको त अब
भने जति पनि माया मम्मीले गर्ने हो, बाबा त हपसी दपसी।
उसको दिमागमा असर भइसक्यो त्यो बच्चाको नि, अब असर पऱ्यो।
प्रेसर हिजो बिचरा बेहोस भयो दुईचोटि, गह्रो स्वर भाँसिएको छ बिचरा, रुँदा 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 स्वर भाँसिएको छ। अनि त्यो बहिनीलाई यसरी ख्याप्पै भित्रबाट कसरी घिसाएर ल्याउनु आँट आयो त्यो बच्चालाई। अब उनीहरूले काटिन्थ्यो नि, तिमीहरूलाई नि काट्छु भनेर बाहिर निकालेको थियो।
हो
अनि हामीहरू समातेर ल्याएर यता साइड लगाएको नानीहरूलाई
त्यस्तै हो भने त नानीहरू पनि हान्ने रहेछ।
अनि यो त
मार्ने रहेछ, मार्ने रहेछ। यो हामीहरू ज्यानको माया भएन, ऊ त्यस्तो मान्छे त्यस्तो हुनुहुन्न, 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 त्यस्तो गर्ने मान्छे
त्यस्तो हुनुहुन्न नि त होइन। यो घटनाले गर्दाखेरि अब यहाँको मानिस त मानिस भइहाल्यो, अब बाहिरका मानिसहरू पनि परिवर्तन हुनु पर्यो, चेन्ज हुनु पर्यो, यस्तो खालको घटना चाहिँ घटाउनु भएन भने।
हुन्छ कि? हजुर हजुर, भएन भएन, यो थिएन पनि, थिएन थिएन, यहाँ चाहिँ थिएन, थियो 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 उता थियो, थिएन पनि।
यहाँनिर अब यो झापा जिल्लामा चाहिँ प्रायः यो यहाँनिर चाहिँ थिएन, तर अरू टोलहरूमा चाहिँ थियो क्या। थियो। तपाईँ यहाँ चाहिँ
आमा मैले अहिलेसम्म काटेको मान्छे देखेको पनि थिइनँ, हिजो देखेँ, हिजो मलाई खरो फड्को भएर बेलुका केही पनि खाना खाइनँ, खान मन पनि लागेन।
तपाईँहरूको अब
नानीहरू नि लगेको छ, बाबा आमालाई लगेको छ, नानी नि लगेको छ, हिजै लगेको छ सबै।
र दर्शकबिन यहाँनिर हामी अहिले घटनास्थलमा आइसकेका छौँ र म दर्शकबिन तपाईँहरूलाई यो घटनास्थलबाट म अब घर यही हो, यहाँनिरबाट चाहिँ श्रीमतीलाई चाहिँ यो भित्र यहाँनिर देखाउनु त आउनु त आन्टी, घरहरू भइगयो। ओहो गाईहरू पनि यसरी पालेको रहेछ होइन। कहाँनिर देखाउनु त आन्टी, यो भित्र हो
होइन मिल्छ हामीहरूले।
सकिँदैन होला हेर्न।
के हुन्छ र? अब त सकेको त त्यही होइन, उनीहरूले सकेको नि त अब त।
ए कोठा हो।
यही कोठा हो, उहाँ हेर्नु
यहीँनिर है,
यहाँ होइन, त्यही यही कोठा हो, यही कोठा हो, यही कोठो।
यहीँनिर हत्या गरेको थियो।
हजुर, यही कोठो हो। यहाँ दराज माथिबाट हतियार निकालेर यहाँ काटेको। यो खुन ब्लड छ, ब्लड यो सोरिएको उसैले हो।
यो जुन यो छ नि त्यो कार्पेट, त्यही कार्पेटमा उता मुन्टो, उता चाहिँ मुन्टो बनाएको थियो।
दक्षिण मुन्टो टाउको, उत्तरतिर खुट्टा घुँडा टेकेको यिनै हो।
कुन त अब हिजै सोरिसके।
सोरे
हिजै पुलिसहरूले
कुन राख्नु मिल्दैन नि त त्यसरी।
त्यही त सफा।
हामीहरूले उताबाट हेऱ्यौँ हिजो, उताबाट हेऱ्यौँ र दुईजना उता हेऱ्यौँ।
र दर्शकबिन यहीँनिर हो हिजो जुन घटना भएको चाहिँ एकजना श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ विभत्स हत्या गरेको चाहिँ एकदम धारिलो हतियारले चाहिँ यहीँनिर चाहिँ हत्या गरेको थियो। र अहिले चाहिँ जुन हत्या गर्ने हत्यारालाई चाहिँ प्रहरीले गिरफ्तार गरेर जेल भन्नुपर्छ, हिरासत होइन, जेल हो, हिरासत होइन, हिरासतमा भन्नुहुन्न त्यो, किनभने त्यसलाई जेल हुन्छ, त्यसलाई भनेको जेल हालिन्छ।
हिरासत हो, जेल हुन्छ।
आमामा, केले टोक्यो यहाँनिर? ओहो, कमिला रहेछ। र दर्शक पनि यहाँनिर उहाँहरूले पाल्नु भएको गाईहरू पनि यसरी देख्न सक्नुहुन्छ। यो यसरी एकदमै विभत्स हत्या गरेर चाहिँ आफ्नो श्रीमतीलाई ठाउँको ठाउँ लडाइएको छ।
हालिएन भने कसरी यो कुराहरू बाहिरसम्म सबैले थाहा पाउने हुन्छ?
तपाईँ पनि अलिकति आइदिनु न।
यो अहिलेको हामीहरूको जहाँ देश विदेश सबै टाढा टाढाको खबर पाउनलाई हामीले यस्ता घटना घट्दाखेरि राम्रा काम हुँदा या नराम्रा काम हुँदा पनि हामीले मिडियाद्वारा नै थाहा पाएका छौँ।
त्यही त, हजुर हो,
र मिडियालाई खिच्न दिन्न, म मिडियामा हाल्न दिन्न भन्नु त उहाँहरूले नबुझेर बिल्कुलै हुँदैन जस्तो लाग्छ।
त्यो बिल्कुलै हुँदैन। कुनै त्यो सरकारले, कुनै सरकारले पनि
त्यो
हो, वञ्चित गर्न सक्दैन।
हामीलाई चाहिँ त्यो वञ्चित गर्न सक्दैन, किनभने खिचेर हाल्न सक्दैन।
मिडियालाई कुनै सरकारले पनि रोक्न सक्दैन, किन सरकारको चौथो अङ्ग हो मिडिया भनेको।
तर माइती पक्षको भाइ होला ऊ होइन, उहाँले चाहिँ एकदम
के भन्दै हुनुहुन्थ्यो तपाईँले भनिदिनु।
विरोधै गर्नुभयो त्यस विषयमा चाहिँ, मिडियालाई भिडियो नगरिदिनु भनेर, मिडियामा नहाल्नु भनेर चाहिँ एकदमै विरोधै गर्नुभयो उहाँले।
हजुर, ए
यसो गर्नु चाहिँ नहुने थियो होइन।
हजुर,
अब यस्तो घटनाहरू भनेको टाढा टाढासम्म मिडिया मार्फत नै हो थाहा पाउने भनेको होइन र?
हो त, के हुँदैछ देशमा भन्ने कुराहरू होइन।
हो
हो, यसो छ नि त, आफन्तजनहरू भनेको करसा जोडेर कसैको पनि बसिएको हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
एक जिल्ला दुई जिल्ला परिसम्म गएर बसिएको हुन्छ। यसरी मिडियाले चाहिँ खिचेर चाहिँ मिडियामा हालिएन भने त्यो टाढा टाढा हुनेले त कहिले थाहा पाउनु?
हो,
एक वर्ष लाग्ला थाहा पाउन, 6 महिना लाग्ला।
लाग्ला।
अनि त्यतिखेर भनेको त उहिले पो के थियो भन्दाखेरि एउटा धागाले बाँधेको चिठी पठाउने चलन थियो।
त्यो त महिनौ लाग्थ्यो नि त।
अहिले त्यो कोही कयौँ महिना दिन लाग्थ्यो, वर्षौँ लाग्थ्यो भने अहिले त भनेको ठ्याक्क कहाँ के घटना घट्छ के हुन्छ ठ्याक्क मिडियामा हालिदिएपछि त सबैले थाहा पाइन्छ, सबै भेला हुन्छ।
हजुर, छिटो छिटो मिठो क्या, एकदम छिटो।
यस्तै बेला त हो नि भेला हुने भनेको।
हो
हामीले सहयोग गर्नुपर्ने के हो, सुख दुःखमा भनेको गर्नुपर्ने छरछिमेक गाउँघर आफन्तजनले भनेको यतिखेरै हो।
हो,
यहाँ यो घटना घट्यो, बाहिर कसैले त बुझ्लान् यो घटना घट्यो त्यही घरलाई भन्यो। यो पीडा त हामी सबैलाई परेको छ नि।
हजुर। केही रहस्य छ त्यो मिडियालाई खिच्न नदिनुको कारणहरू?
खोइ त्यो चाहिँ मैले बुझ्न सकिनँ, के उहाँहरूले कुरा बुझ्न नसकेको होला।
त्यो आन्तरिक कुराहरू अब उहाँहरू नै
हुन त यस्तो पनि हुन्छ, आफ्नो आन्तरिक कुराहरू कस्तो हुन्छ भने अब हामी भिडियो गर्दैनौँ, भिडियो हामीलाई चाहिँदैन, हाम्रो विचारको कुरो भन्नु पनि पाइन्छ होइन। तर नगर भन्दा भन्दा पनि यदि गरिहाल्यो भने पनि उनीहरूले मिडियाले गर्यो भने पनि त्यसमा कुनै अप्ठ्यारो चाहिँ पर्नेवाला छैन
छैन,
होइन, मिडियालाई अप्ठ्यारो पनि पर्दैन र हामी
मिडियालाई चाहिँ, त्यस्तो हुन्छ। किनभने नभए
उहाँहरूलाई पनि अप्ठ्यारो त पर्ने कुरो होइन नि
पीडितलाई अप्ठ्यारो पनि पर्दैन, के पर्दैन, किन
उहाँहरूलाई पनि पर्ने होइन,
होइन।
सरकारको चौथो अङ्ग हो यो भनेको।
किनभने त्यहाँनिर भिडियो लगाइ राखिसकेपछि त त्यो त भोलि अर्को जुन लेखेर गरेको प्रमाणहरू हुन्छ नि,
हजुर,
हजुर
त्यो भनेको त च्यातेर फाल्नु नि सक्छ।
हो,
सक्छ।
तर यो भनेको चाहिँ प्रमाण जीवित रहन्छ क्या, यो चाहिँ यो चाहिँ सधैँलाई रहन्छ।
यो त जहिले तहिले रहन्छ।
त्यही भएकोले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ हामीले बुझ्नुपर्छ। र तपाईँ पनि छिमेकी हो नि त होइन तपाईँ?
हजुर छिमेकी हो,
र जुन हत्या गर्नेको नाम चाहिँ के थियो तपाईँले भनिदिनुहोस् त।
ओम प्रकाश अधिकारी।
ओम प्रकाश अधिकारी।
हजुर
र जुन उहाँको श्रीमती पूजा अधिकारी, पूजा अधिकारी, ओम प्रकाश अधिकारीको
पूजा अधिकारी। हजुर पूजा
श्रीमती
श्रीमती पूजा अधिकारी चाहिँ ओम प्रकाशले चाहिँ हत्या गरेको भन्ने कुराहरू ठिक छ।
पूजा। हजुर हजुर होइन, म यहाँ आएर के अरे हेर्दाखेरि होइन, अब झ्यालबाट हेरियो, अब घोटो परिरहेको थिएन।
हजुर,
अनि होइन ढुकढुकी मात्रै छ भने हस्पिटल लैजाउँ न भन्ने खालको मैले कुरा गर्दाखेरि उसको बुढोले के भन्यो भने होइन नलाँदा हुन्छ, मैले मारिसकेँ, मैले मारिसकेँ, मैले मर्ने
त्यही भने
त छिन्नै बाँकी थियो अरे, यति मात्रै
गरेर हानेको, एकचोटि हान्दा मरिनँ, तिन चारचोटि मैले यसरी हानेर मारिसकेँ, नलाँदा हुन्छ।
हो। ए छाम कि छाम हाने नि त भने चाहिँ होइन, एकचोटिमा त चिनाएन,
छिन होइन,
किन
ए तिन चारचोटि हाने भने चाहिँ।
तिनचोटि हाने, त्यो मरिसक्यो, त्यसलाई अब नउठाउँ, नजाउँ नजाउँ दाइ भित्र नजाउँ, त्यसलाई नलैजाउँ हस्पिटल भन्ने खालको कुरो गरे क्या उसले।
ए कति उमेरको रहेछ त दाइ त्यो हत्या गर्ने मान्छे चाहिँ?
हत्या गर्ने मान्छे त्यही 35-38 वर्षको, 36।
अलि होइन होला हौ, 52 वर्षको श्रीमती भनेर त्यहाँ।
होइन, होइन, श्रीमती त 27 वर्षको भनेर हामीले बुझ्यो, तर श्रीमान चाहिँ तपाईँको पुलिस प्रहरीको मुचुल्का अनुसार चाहिँ 47 वर्षको हो।
हजुर होला होला, त्यो अब यसो नि त
47 त होइन, 47 होइन, किनभने हामीभन्दा कान्छो हो।
होइन, अर्थात् जे होस् कि अब किनभने हामीले भनेको
हो,
47 होइन, 37 38 वर्ष चाहिँ हुनसक्छ।
तेरो उमेर कति हो भनेर कसैका श्रीमान श्रीमतीको कसैको पनि हामीले उमेर एज सोध्दै हिँड्ने काम पनि भएन।
त्यस्तो चाहिँ हो। त्यो त होइन, त्यो त हो कि, तर त्यो आयो र पनि एउटा यो चाहिँ घटना भएको उसले गर्दाखेरि यो चाहिँ जरुरी नै हो क्या, कति उमेरको भन्ने कुरा
यस्तै परिआयो, परिआउँदाखेरि हो यो चाहिँ जरुरी पर्यो, अब यस्तो जरुरी पर्छ भन्ने कुराहरू पनि थिएन। तर भन्न चाहिँ पहिलेदेखि नै भन्थ्यो म यसलाई काटेरै मार्छु चाहिँ भन्थ्यो अरे। अब के थियो, अब मैले चाहिँ यसो हामीले चाहिँ सोच्दाखेरि दम्पति जीवनमा अप्ठ्यारो थियो भने श्रीमती छोडिदिन पनि पाइन्थ्यो
फेरि यो घरमा श्रीमान श्रीमतीको झगडा परेको कसैलाई थाहा नहुने क्या, कोठाभित्रै कुटाकुट गर्ने, त्यत्रो हो हल्ला पनि नगर्ने।
थाहा नहुने, त्यस्तो खाएर हिँड्ने पनि होइन होला जाँडक्सी। कस्तो के थियो
यो चाहिँ अहिलेसम्म गाउँमा चाहिँ रेकर्ड छैन, तर बाहिर बाहिर सुन्नमा आउँदा चाहिँ उसले धुलो सुलो चाहिँ खाने गरेर रहेछ।
बुढोले चाहिँ? ए बुढोले चाहिँ है जाँदा
होइन। त्यो दिन चाहिँ भनेको जस्तै बुवालाई हस्पिटल लगेर ल्याएर बुवालाई सुताएर अनि आफू नुहाइधुवाइ गरेर फ्रेस भइसके पछिको घटना भन्ने
त्यो कुरा बुझ्यो।
होइन, चिया पनि पकाएर दिएको अरे श्रीमतीले।
त्यो खुल्न आइरहेछ।
हो
त्यसो हुँदाखेरि त्यतिखेर धुलो त भ्याएको थिएन होला, अघि पछि त खान्थ्यो होला, त्यो त्यतिखेर चाहिँ थिएन होला।
होला, त्यतिखेरै नहोला, अब बाहिर फेर खाएर नै आउन सक्छ। हुन्छ, अब हामी छोटो मिठो कुरा गर्नेछौँ।
हजुर
अब यसको हामी वरिपरि घुमाउँ है त एकचोटि। ल ल आउनुहोस् न तपाईँहरू पनि।
हजुर हुन्छ हुन्छ,
भनेपछि यिनीहरूको यो नयाँ होइन, पुरानो पहिलेदेखि नै घरायसी मामलादेखि लिएर बुढीसँग सम्बन्ध पनि त्यस्तै होइन, हरेक
यता अगाडि हुनु त। त्यस्तै थियो होला क्या।
त्यस्तै थियो।
कुराहरू पर्दै आएर अहिले यो घटना घट्न गयो।
हजुर,
घर पनि त अब यतिको राम्रै हो होइन?
यस्तै हो, गरिबको घर भने किसानको यस्तै हो।
उसको आफ्नो घर होइन नि यो, होइन होइन, यो घर हाम्रो दिल्ली दाइको हो, उहाँहरू चाहिँ भाडामा बस्नुहुन्थ्यो यहाँ।
ए आफ्नो होइन यो? कसको यो चाहिँ खास चाहिँ घर चाहिँ? ए भाडामा बसेको।
त्यो गाडी चाहिँ उसैको हो, त्यो भाइको हो।
ए आफ्नै गाडी त्यो चाहिँ।
हजुर,
अब त्यहाँबाट काटेर चाहिँ त्यो हतियार चाहिँ यहाँबाट ठ्याक्कै यहाँबाट निस्केर त्यो पोलमा गएर चाहिँ टाउको ठोक्न थाल्यो नि त।
बाहिर निक्ल्यो। एकैचोटि ठोकेको होइन, निकै बेर पछि ठोकेको हो टाउको त, निकै बेर पछि।
ए निकै बेरपछि।
काटिसकेर अनि अब सबै गाउँलेहरूले बरु त्यसलाई मार्नुभन्दा बरु तँ चाहिँ मर्नु नि भन्ने खालको अब यहाँको मान्छेहरूले चर्काचर्की गर्दाखेरि लु म पनि मर्छु भनेर चाहिँ गएर अनि टाउको।
ए दिदीबहिनीहरूतिर जान्छु।
उता अब अहिले कान्छो बाउसँग कतिजना छन् घर छैनन्?
छैन छैन छैन, छोराछोरी छैन, त्यति नै छन्, त्यति
छैनन्। अब यता दाजुभाइ छैनन्, दिदी बहिनी मात्रै हुन्।
ए ए ए ए
दिदी बहिनी मात्रै हुन्, यताका अब छैनन्। अन्त एउटा दिदी थिइन्, एउटा बहिनी कान्छी भनेको यिनी हुन्,
अँ अँ।
दुइटी हुन् दिदी बहिनी।
यिनलाई माऱ्यो नि दुईटी।
तर अहिलेसम्म यिनको चाहिँ दोष चाहिँ केही छैन नि, न छिमेकीसँग बाल्नु न कसैसँग बाल्नु।
केही थिएन बिचरा, केही थिएन, केही थिएन बिचरा, बाल्नु ओर्नु कसैसँग कोहीसँग नबाल्नु।
अब हिजो बुधे गएर बिजुलीको बिल तिरेर आएकी अरे, अनि अधिकारीकोमा बसेर चिया खाएर आएकी अरे, अनि आन्टी बस्न पाउँदिनँ, नानीको जन्मदाता हिजो लिएर आएँ के भने अरे, अनि चिया खाएर गयो अरे, नानीलाई चिसो सुन्दियो अरे, अनि जुन भाइ छिटो भनेर छिटो गरेर घर आएका अरे। अब त्यसलाई।
दर्शकबिन, श्रीमानको हातबाट श्रीमतीको हत्या भइसकेपछिको यो अन्तिमको हाम्रो झलकहरू दर्शकबिन हेर्दै गर्नुहोला।